म श्याम सर हजुरलाई धेरै धेरै धन्यवाद। पूर्णस्य पूर्णमादाय।
पेन्सिल्भेनियाको राजधानी ह्यारिसबर्गबाट अलिकति बाहिर सानो सहर पालमाइरा, जहाँ गत शनिबार नेपाली भाषी स्रष्टाका लागि एक विशेष साङ्गीतिक र साहित्यिक कार्यक्रम भयो। नेपाली भाषी भुटानी समुदायका चर्चित गीतकार गोविन्द हुमागाईँको सम्मानमा विश्व भुटानी साहित्यिक सङ्गठन जीबीएलओ र साहित्यिक कला सङ्गम ल्यान्कास्टरले संयुक्त रूपमा लाइभ साङ्गीतिक र सांस्कृतिक कार्यक्रम आयोजना गरे, जहाँ हुमागाईँका गीती एल्बम तथा पुस्तक पनि विमोचन भए। गोविन्द हुमागाईँ नेपाली भाषाका सङ्गीत, साहित्य र कला यात्राको समर्पित नाम हो। उनले युवावस्थामा नै गीत, सङ्गीत र भजन क्षेत्रमा गहिरो छाप छोडेका छन्। भुटानको पङ्खेमा जन्मिएका 44 वर्षीय हुमागाईँका अहिलेसम्म 70 भन्दा बढी गीत तथा भजनहरू रेकर्ड भइसकेका छन्। बाबाको टोपीले औधी चर्चा पाएको छ। तिनै स्रष्टाको सम्मानमा शनिबार कार्यक्रम आयोजना गरिएको हो, जहाँ उनीहरूले लेखेका 10 गीत 8 गायकहरूले प्रत्यक्ष वाद्यवादनमा गाए। जीबीएलओका अध्यक्ष पातलो अन्तरे र देविका बराल उद्घोषक रहेको कार्यक्रम साहित्यिक कला सङ्गम ल्यान्कास्टरका संरक्षक पण्डित हेम धितालको सभापतित्वमा भएको थियो। कार्यक्रमको प्रमुख अतिथि गायक महेश थुलुङ थिए। कार्यक्रम भजनबाट सुरु भयो। मेरा कर्महरू श्याम पराशरले प्रस्तुत गरे। उनै गोविन्दको गीत तथा सङ्गीत रहेको। त्यसपछि जीवन गुरुङले अर्को भजन गाउँदै गर्दा गोविन्द आफै तबला बजाउन पुगेका थिए। भजनपछि अमेरिकामा जन्मी हुर्केका जुम्लिया दिदीबहिनी हिमांशी र हिमांशी धितालले गीतकार गोविन्द हुमागाईँद्वारा लिखित कविता वाचन गरे।
मानव सबै एउटै हौँ, वेदले यही भन्छ। मोक्ष दिने जीवन दर्शन गीताले सिकाउँछ।
कार्यक्रम क्रमशः सङ्गीत, कविता र सांस्कृतिक प्रस्तुतिहरूले अगाडि बढ्यो। गायकहरू जितेन्द्र गिरी, वीरेन्द्र साइली, भक्त घले, छवि न्यौपाने, रोशन सुब्बा, नारायण पोखरेलले हुमागाईँका रचनाहरूमा स्वर भरे। सोही कार्यक्रममा हुमागाईँका बुलाकी 2 गीती एल्बम र फुलको आँसु गीती सङ्ग्रह विमोचन गरियो। गीती एल्बम प्रमुख अतिथि गायक महेश थुलुङले सार्वजनिक गरे। छवि न्यौपानेले एल्बमका बारेमा आफ्नो मन्तव्य राख्दै हुमागाईँको साङ्गीतिक पक्षबारे चर्चा गरेका थिए। फुलको आँसु गीत सङ्ग्रहको विमोचन पण्डित हेम धिताल, अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घ इन्लाका अध्यक्ष डाक्टर हरि उप्रेती र साहित्यकार तथा व्यवसायी डिबी सारूले संयुक्त रूपमा गरे। उप्रेतीले उक्त कृतिमाथि टिप्पणी प्रस्तुत गर्दै पुस्तकको साहित्यिक महत्त्व र भावनात्मक गहिराईबारे प्रकाश पारेका थिए। जीबीएलओका अध्यक्ष पातलो अन्तरे र साहित्य कला सङ्गमका अध्यक्ष दिपेश चापागाईँले गोविन्दलाई कदरपत्र प्रदान गरे।
आजको कार्यक्रम एकदम सभ्य र भव्य भयो। उहाँको सम्मानमा विभिन्न कलाकारहरूले लाइभ म्युजिकद्वारा होइन उहाँलाई उहाँकै गीतहरू गाएर चाहिँ उहाँलाई सम्मान पनि गर्नुभयो। त्यसको लागि म सबै म्युजिसियन साथीहरूलाई, गायकहरूलाई धन्यवाद दिन चाहन्छु। यो एकदम राम्रो कुरो हो। अहिले हामीले जुन प्रकारले अब साहित्य सङ्गीतलाई अनि अगाडि बढाउने, विदेशमा बसेर पनि अगाडि बढाउने कोसिस गरिरहेको छ, यसले चाहिँ एउटा कस्तो भने एउटा साहित्य सङ्गीतलाई, अब नेपाली साहित्य सङ्गीतलाई एउटा टेवा पुग्छ भन्ने मलाई लागेको छ।
यो हिसाबलाई चाहिँ मैले के लिन्छु भने सिर्जनाको कसै कलाकारको कसैको सिर्जना कसैको कृति मरेपछि मात्रै सम्मान हुनुपर्छ भन्ने मेरो मान्यता होइन। जब मरेपछि मात्रै खुल्दुली गरिन्छ, जब कोही मान्छेले यति ठुलो योगदान दिइराख्नु भएको छ भने उसले मृत्युपछि मात्रै नाम पाउनु चाहिँ दुर्भाग्य हो। त्यस्ता दुर्भाग्यहरू नदोहोरिउन्, नहुन् आगामी दिनमा। र जो एउटा सही कलाकार, सिर्जनाकार, साहित्यकार जो छ ऊ जीवित रहँदै यी कुराहरू गरिउन्, सही सिर्जनाले सही सम्मान पाओस् भन्ने अपेक्षा छ अथवा त्यो मान्यता राख्छु म चाहिँ।
स्रष्टा बाँचुन्जेलै सम्मान गर्नुपर्छ भन्ने ध्येयले नै होला जीबीएलओ र एसकेएसले जुन यो कार्यक्रम आयोजना गरेर मलाई त्यो लायकको सम्झेर मेरा सृजनाहरूलाई गीत, किताब र धेरै पुराना गीतहरू पनि हामीले यता गायौँ र त्यसलाई ठाउँ दिनुभयो, ठाउँ बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो कर्मले एउटा उदाहरण बनोस् भन्ने ध्येय पनि हो हाम्रो। म जस्तै अरू पनि जो साहित्य सङ्गीतमा हुनुहुन्छ उहाँहरूलाई पनि सक्दो जति हामीले गर्न सक्यौँ भने, उहाँहरूको जीवन रहँदै एउटा सम्मान दिन सक्यौँ भने चाहिँ एउटा जीवनमा मलाई आज जुन महसुस भइरहेछ जति म खुसी छु।
स्रष्टा सम्मान कार्यक्रममा त्रिवेणी साहित्य मञ्चका अध्यक्ष केशव बैरागी माइलो, क्रियामना फाउन्डेसनका सीईओ भरत तिमल्सिनाले कविता वाचन गरे। यस्तै साहित्य कला सङ्गम ल्यान्कास्टरका अध्यक्ष दिपेश चापागाई, साहित्यकार शेखर कोइराला र गीतकार कुमार शिवाकोटीले गजल प्रस्तुत गरेका थिए। कार्यक्रममा सहभागी अन्यसँगै स्वयं गोविन्द हुमागाई पनि दङ्ग थिए। त्यसैले त कार्यक्रमको अन्त्यमा वीरेन्द्र साइलीको भाकामा उनी आफै छमछम नाच्न पुगे।